कान्तिपुरका मालिक कैलाश श्रीय पोखरा पुग्नु भएको थियो। 2 दिनपछि गगन थापा पुगे, तर गगन थापाले सहकारी पीडितको अगाडि आफ्नो अनुहार देखाउन सकेनन्। किन?
अब तपाईँलाई म एउटा कुरा के जोड्छु भने काङ्ग्रेसका यी 5 जना शीर्ष नेताहरू, एउटा सुरेन्द्र भण्डारीदेखि लिएर तपाईँलाई म भन्छु, एउटा सुरेन्द्र भण्डारीको नाम मात्रै म भन्न चाहन्छु, 27 अरब रुपियाँ यी 5 जना काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार गरेका छन्।
को को हुन्? 1 2 3 प्रश्न।
त्यही काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार गर्दाखेरि गगन थापा चाहिँ गोङ्गा भएर बसिरहेछ, ताचा लगाएर बसिरहेछ।
मुखमा तालचा लगाए।
राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेको 30-35 करोड रुपियाँको घोटाला गर्यो भनेर चाहिँ आरोप लगाएर चाहिँ थुनामा थुनेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएर छ।
हो
ल 30 करोड रुपियाँ ठुलो कि 27 अरब रुपियाँ ठुलो भन्नुहोस् त। अब 27 अरब रुपियाँ खाने का ती भ्रष्टाचारहरूलाई सम्पत्ति शुद्धिकरणमा मुछ्नुपर्छ कि पर्दैन?
पऱ्यो
आज ती भ्रष्टाचार गरेका शीर्ष नेताहरू काङ्ग्रेसका, एमालेका, माओवादीकाहरू छन्, तिनीहरूको सम्पत्ति शुद्धिकरण गरेको भए आज नेपालमा नेपालीहरूले कति रोजगार पाउँथ्यो, कति उद्योग कल कारखाना खोल्नुको लागि चाहिँ त्यो पैसाले चाहिँ गर्नु सकिन्थ्यो नि त।
हो
खोइ त आज रवि लामिछानेलाई 3 महिनादेखि नै थुनामा राखेर अनुसन्धान गरिरहेछ, एक पैसा पनि झर्यो।
झरेन,
आज बचत पीडितले बचत फिर्ता पायो, आज उद्योग कल कारखाना बन्द भएकोले कल कारखाना सञ्चालन भयो, देशमा रोजगार बढ्यो, उन्नति प्रगति भयो, विकास भयो, के भयो त?
पाएन, भएन, बढेन, भएन।
केही पनि भएन।
तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ गगन थापा चाहिँ त्यहाँ जानुको कारण के?
गगन थापा जानुको कारण के हो भन्दाखेरि अब काठमाडौँमा अब ऊ चाहिँ काङ्ग्रेसका चाहिँ महामन्त्री, अब महामन्त्रीको अब संसद भवनमा चाहिँ सबै झुटको पर्दाफास गर्दाखेरि मुख देखाउने लायक भएन। अब पोखरामा गएर चाहिँ केही अब काङ्ग्रेसका पार्टीहरू शेरबहादुर देउवालाई खुस गर्नु सक्छु कि भनेर चाहिँ पोखरा लाग्यो। रवि लामिछानेको चाहिँ झुटा होइन आरोपमा चाहिँ सजाय दिनुको लागि, कारवाही गर्नु हुनु दिलाउनुको लागि, दबाब दिनुको लागि गगन थापाको पोखरा भ्रमण थियो।
हो
त्यसको अगाडि फेरि कैलाश सिरोहिया कान्तिपुर कट्टर दुश्मन हो नि त, रवि लामिछाने त कट्टर दुश्मन हो नि त।
होइन, यस्तो अवस्था सिर्जना राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूले गगन थापा त्यहाँ जानुमा न्यायालयलाई प्रभावित पार्न सक्छन् र सरकारी वकिलहरूलाई भेट्न सक्छन् भन्ने चाहिँ यहाँ आरोप लगाइरहेका छन्। तपाईँले के भन्नुहुन्छ?
त्यही त त्यसमा आउँदैछु। गगन थापा जानुको मकसद होइन, कैलाश सिरोहिया जानुको मतलब के हो भन्दाखेरि जुन बोलेको थियो नि संसदमा गगन थापाले, त्यो त अब त झुटो साबित हुँदै गयो। जुन 1 करोडको चेकमा हस्तान्तरण छ भनेर जुन पेस गरेको थियो त्यो ल्याब गर्दा टेस्ट गर्दाखेरि त्यो झुटो साबित भयो। त्यसपछि मुख थमथम त्यो पीडितहरूलाई चाहिँ उस्काउनुको लागि, भड्काउनुको लागि त्यहाँनिर एउटा कार्यक्रमको बहानाले चाहिँ पोखरा गएको थियो। तर त्यहाँ पासा उल्टा पर्यो, त्यहाँ पासा उल्टा पर्यो।
तपाईँले हजुर गगन थापाले त्यो सहकारी पीडितलाई उक्साउन गएको हुन्, तर भेट्नै चाहेनन् नि सहकारी पीडितहरूलाई।
अनि के गर्नुभएको त? हो त्यसमा आउँदैछु।
किन भेट्न चाहेनन्? यदि उक्साउन गएको भए भेट्नु पर्दैन नि।
तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, अभियन्ताहरू, नेताहरू त त्यहाँनिर पोखरामा त स्वतन्त्र रूपले बसिरहेको थियो, किनभने खबरदारी गर्दै बसिरहेको थियो।
तर लगटिया उल्टै सहकारी पीडितबाट गगन थापा
थाहा थियो गगन थापा पोखरा आउनेको मकसद के थियो भने त्यहाँ चाहिँ गगन थापाले चाहिँ त्यहाँका जिल्ला अदालतहरूलाई चाहिँ दबाब दिएर चाहिँ यसलाई चाहिँ रवि लामिछानेलाई चाहिँ जेलमा थुनाउनु पर्छ भन्ने चाहिँ यो चाहिँ दबाब दिनुको लागि चाहिँ पोखरा गएको हो। तर पोखरामा चाहिँ पासा पल्ट्यो, किनभने जुन तरिकाले चाहिँ गगन थापा पोखरा जानुभएको थियो त्यसमा चाहिँ स्वतन्त्र पार्टीका कार्यकर्ता, नेताहरूले, जनता समर्थनहरूले, बचत पीडितहरूले चाहिँ उल्टै दियो।
धोपीमा हजुर
त्यसपछि लेनेको दिने भयो। तपाईँलाई यो कुरा भन्छु, गगन थापा कार्यालयमा हुँदा हुँदै पनि त्यहाँनिर अफिसमा कार्यालय, काङ्ग्रेसको कार्यालयको अगाडि नै त्यहाँनिर हानाहान मुक्काबाजी भएको हो कि होइन?
गगन थापा लगटिएका छन् त्यहाँबाट।
अनि गगन थापा यसरी चुवा तरिकाले, बिल्ली तरिकाले पुच्छर लुकाएर भाग्नु पर्यो।
हेर्नुहोस् त, यो अवस्था सिर्जना भयो। गगन थापा कतै गए पनि टाउको देखाउन, अनुहार देखाउन लायक देखिएनन्।
त्यो हेर्नु,
यी अवस्था कसरी सिर्जना भयो?
काङ्ग्रेसका कार्यकर्ताले नै धोबी चुटाइदिन्थ्यो त्यहाँनिर गगन थापा बाहिर निस्केको भए। त्यस्तो अवस्थाको माहौल भइसकेको थियो। भनेपछि गगन थापाको त सोच विचार त एउटा राम्रो तरिकाले गएको रहेनछ भन्ने थाहा पायो नि त। किनभने एउटा इमान्दार नेता भएको भए आज पोखरा कार्यक्रममा आफ्नो कार्यकर्तालाई नभेट्ने, बचत पीडितहरूलाई भेट्नु नसक्ने भनेपछि कस्तो अवस्थामा रहेछ त गगन थापा?
यो हिसाबले हजुर यसरी हेर्दै गर्दा त गगन थापा जुन सहकारी पीडितको पक्षमा रहन्छन् भन्ने कुरा चाहिँ देखियो होइन?
यसको त हामीले मूल्याङ्कन गरेको छु नि त।
रवि लामिछानेलाई फसाउनतिर लागिरहेका रहेछन्।
तपाईँले के सोध्नुभयो, गगन थापा बचत पीडितको पक्षमा छ भनेर विश्वास गर्नुभएको?
होइन, हिजोका दिनहरूसम्म त होइन, हिजोका दिनसम्म त गगन थापाको अभिव्यक्ति हेर्दाखेरि त गगन थापा सहकारी पीडितको पक्षमा भएको जस्तो देखिन्थ्यो, तर यहाँ त उल्टो देखियो।
हिरो त सम्झिने पानी छम्किने। गगन थापा यस्तो व्यक्ति हो कि त्यही त भन्दैछु, गगन थापा यस्तो व्यक्ति हो सम्झिने पानी छम्किने। अब उसले खुद बोलेको कुराहरू कार्यान्वयन गर्नु नसक्ने क्यापेसिटीका व्यक्ति गगन थापा छन्। गगन थापाको गतिविधिहरू र उसको भाषण कस्तो छ भने त अब आम नेपाली जनताले थाहा पायो।
पायो।
पहिला युवा अवस्थामा पो एउटा विश्वास थियो र गगन थापाले देशको लागि राष्ट्रको लागि के गर्छ भनेर। जब सत्ता पावरमा बस्ने बित्तिकैमा हेर्नुहोस् त गगन थापाको व्यवहार चालचलनहरू खालि झुटो बोल्ने बाहेक अरू केही राम्रो कामै गरेको छैन।
हजुर, रवि लामिछाने छुट्यो भने सत्ता उलट पुलट हुन्छ, त्यसो भए सत्ता नै परिवर्तन हुन्छ।
अब सत्ता उलटपुलट हुन चाहिँ अलिकति समय लाग्छ, किनभने अब सबै नेपाली जनताहरू एकजुट हुनुपर्छ।
यहाँ कतिले
तर यहाँनिर के छ भने अब काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले आफै यिनीहरूमा मनमुटाव भएर चाहिँ यो सरकार ढल्दैछ। किनभने जसरी काङ्ग्रेसले चाहिँ जुन एमालेसँग गठबन्धन गर्यो, यहाँ दुईटा अरू पार्टीहरू पनि छन् साना दलहरू, तर मैले राजनीति नजिकबाट हेर्दा चाहिँ म के बुझ्छु भने यसमा जुन देउवा र अनि यो केपी ओलीको जुन सम्झौता भयो, भइसकेपछि के भयो भन्दाखेरि केपी चाहिँ आफ्नो मुठीमा राखेर चाहिँ देश हाँक्ने आफ्नो गतिविधि अनुसारले, काङ्ग्रेसको एउटा कुरा पनि नसुन्ने, काङ्ग्रेस पनि यसमा असन्तुष्टि छ।
अहिले चाहिँ एमालेबाट फटाफट आफ्नो सदस्यता त्याग्दैछन्, एमालेबाट निस्किँदैछन्। केही समय अगाडि भीम रावल निस्किए र त्यसको 11 दिनपछि जुन पूर्व प्रहरी प्रमुख आइजिपी प्रहरी प्रमुख सर्वेन्द्र खनालले एमाले पार्टी छोडेका छन्। यसरी पार्टी किन छोड्दैछन् एमाले पार्टी? कतिले भन्दैछन् एमाले सरकार निरङ्कुश भयो, तानाशाही भयो भन्दैछ।
त्यही भएर त त्यसमै आउँदैछु म, तपाईँले मलाई बोल्नु त दिनुहोस्, म त्यसमै आउँदैछु। यो काङ्ग्रेस र एमालेको गठबन्धन टुट्दैछ, यो चाहिँ 100मा 100 हो, ढिलो चाँडो हुन्छ गठबन्धन टुट्दैछ। किनभने एमालेलाई काङ्ग्रेस मन परेको छैन, काङ्ग्रेसलाई एमाले मन परेको छैन। आज दुई धारमा छ यिनीहरू, एक ठाउँमा भए पनि काङ्ग्रेस एमाले दुई धारमा छन्। किनभने कुनै पनि अवस्थामा चाहिँ सरकार ढल्नु सक्छ, किनभने काङ्ग्रेसले चेतिसक्यो।
हेर्नुहोस् त, आज मात्रै एमालेबाट 46 जनाले पार्टी परित्याग गरेका छन्।
यहाँ सुन्नु न, म आउँदैछु। काङ्ग्रेस सरकारमा भए पनि भनौँ, काङ्ग्रेस सरकारमा भए पनि के भन्छ एउटा पनि पश्चातापको आगोमा जलिरहेछ। कुन बेलामा चाहिँ मैले एमालेसँग चाहिँ गठबन्धन गरेर चाहिँ सरकारमा बसेँ, धिक्कार छ भनेर अहिले काङ्ग्रेसका नेताहरूले आफूलाई आफूलाई नै धिक्कार गरिरहेछ। किनभने अहिले देशमा जुन ठुला पार्टीहरूले जुन सरकार चलाइरहेछ, तर यो सरकार चलाएको अवस्थामा चाहिँ आफ्नै सहयात्री काङ्ग्रेसलाई चित्त बुझेको छैन भने जनतालाई के चित्त बुझ्छ? खाक चित्त बुझ्छ? यसरी बुझ्नुहोस् न। अनि के एमालेको चाहिँ नेताहरू सधैँ केपी ओलीको गुलामी गरिरहेको छ त? के उनीहरूलाई स्वतन्त्र छैन, अधिकार छैन?
यो हिसाबले गर्दा त ओली सरकारलाई ठुलो धक्का भयो नि, के अहिलेका सामान्य प्रधानमन्त्री केपीजीलाई ठुलो धक्का भयो नि यसरी आफ्नो पार्टी परित्याग गर्दै गर्दाखेरि।
आजसम्म पनि हेर्नुहोस्, यहाँ सुन्नु, यदि हो, अब यसमा आउँदैछु म, तपाईँलाई म कुरा भन्छु नि, कति वर्षसम्म अध्यक्ष पदमा पार्टीमा खाने, कति वर्षसम्म प्रधानमन्त्री खाने, यसको पनि त एउटा सीमा हुन्छ नि।
हो,
यस्तो अवस्थामा बुढेसकाल अवस्थामा आर्यघाट जाने अवस्थामा आइसक्दा पनि यहाँ सुन्नुहोस्, म यो कुरा भन्छु, जनताको आवाज हो, यहाँ सुन्नुहोस्,
अब के त तानाशाही आफ्नो दबाबमा बस्न चाहँदैन होइन, बरु अभावमा चाहिँ बस्न सक्छन् तर दबाबमा बस्न चाहँदैन नभए।
यहाँ सुन्नुहोस्, आर्यघाट जाने अवस्थामा आइसकेका यी देउवा र केपी बा अहिलेसम्म पनि सत्ता पावरमा बसेर देशको विकास उन्नति प्रगति गर्नु सक्छ, अरूलाई चान्स दिनु पर्दैन।
भन्नुहोस्।
आज यतिका 75-80 वर्ष बित्दा पनि आज कुर्सी छोड्नु मान्दैन भने अनि एमालेको पार्टीको विकास हुन्छ, अनि काङ्ग्रेस पार्टीको विकास हुन्छ?
यसरी अब एमाले काङ्ग्रेस अपमानित भएर चाहन्न होइन।
यिनीहरू सत्ता कुर्सी मोह, यिनीहरू देशको विकासको लागि त्यहाँ कुर्सीमा आएको होइन, आफ्नो भविष्य बनाउनुको लागि हो। आर्यघाट जानेसम्म पनि प्रधानमन्त्रीको कुर्सी चाहियो यिनीहरूलाई। यसरी देशको विकास भएको छ। के अरू नेताहरू छैन? सक्षम नेताहरू एमालेमा छैन, काङ्ग्रेसमा छैन?
छ।
किन सत्ता हस्तान्तरण नगरेको, किन पद हस्तान्तरण गर्नु नसकेको? जब एउटा पार्टीको अध्यक्षले, एमाले काङ्ग्रेसको अध्यक्षले सत्ता हस्तान्तरण गर्नु सक्दैन आफ्नै पार्टीको कार्यकर्ता नेताहरूलाई भनेपछि देशको के विकास हुन्छ? यसरी हामी बुझिरहेको छौँ। त्यस कारणले यो गठबन्धनको सरकार तुरुन्तै ढल्दैछ।
हुन्छ, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द बोल्नु दिनुभएका मुरी मुरी धन्यवाद।
माने धन्यवाद भन्नु।
होइन, यो रवि लामिछाने मात्रै सहकारी ठगी हो त होइन? जुनै पनि मुखबाट चाहिँ रवि लामिछाने, रवि लामिछाने के हो? रवि लामिछाने एउटा जनताले चुनेर पठाएको एउटा प्रतिनिधि हो उहाँ, होइन?
रवि लामिछाने देशका सबभन्दा ठुलो भ्रष्टाचारी भई ओगटिरहेका छन्।
रवि लामिछाने त्यस्तो के पाप गरेको छ? त्यस्तो ठुलो भ्रष्टाचार के गरेको छ? कि किन रवि लामिछानेलाई खालि रवि लामिछानेको मात्रै न्युज आउँछ? फेसबुक खोल्यो कि रवि लामिछाने, युट्युब खोल्यो भने रवि लामिछाने, समाचार हेऱ्यो भने रवि लामिछाने, पत्रिका हेऱ्यो भने रवि लामिछाने। आज देशको लागि त्यत्रो घातक भइसक्यो रवि लामिछाने।